हाम्रो केही पनि दोधार छैन। अहिले ऋण लिन सकिँदैन भने मात्रै हो हामीले।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले बीआरआई हुँदैन पनि भनेका छैनौँ। मैले नै समझदारी पत्रमा त्यस बेला एमओयु हस्ताक्षर गरे हो। त्यो हस्ताक्षरमा खालि लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङमा र सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यस कारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न, नम्बर एक। अर्को चाहिँ यो बीआरआई फ्रेमवर्क को जुन हामी कुरा भइराखेको छ, त्यसमा अरू रणनैतिक सुरक्षाका कोण, अरू खाले विषयवस्तुहरू एउटा ब्लकमा जान खोज्या हो कि या के हो भन्ने चाहिँ हिसाबको पनि कुराहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो हो। र खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ। बीआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन भन्ने।